आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई थप सार्थक बनाउने उद्देश्यका साथ मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ। मतदान प्रक्रियालाई सहज सरल बनाउन, बदर हुने प्रतिशत घटाउनका लागि निर्वाचन आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्न लागेको हो। देशभरका 753 वटै स्थानीय तहका 6743 वटा वडामा नै एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आयोगले विगतदेखि नै सबै स्थानीय तहमा एक एकजना सम्पर्क व्यक्ति तोक्ने गरेको थियो। सोही सम्पर्क व्यक्तिलाई नै मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ताका रूपमा तोकेको थियो। मतदाता शिक्षाले निर्वाचनमा मतदाताको सहभागिता बढाउनेदेखि बदर मतको अनुपात न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने आयोगको विश्वास छ। आयोगले मतदाता शिक्षा कार्यक्रमका लागि सातै प्रदेश सरकार, 753 वटै स्थानीय तह, निर्वाचनको प्रतिस्पर्धामा रहेका राजनैतिक दल, उम्मेद्वार तथा सञ्चार जगत लगायत सम्पूर्ण सरोकारवाला सबैलाई अनुरोध गरेको छ। आम नागरिकलाई मताधिकारको महत्व र मतदानको प्रक्रियाका बारेमा जानकारी दिने लक्ष्यका साथ मतदाता शिक्षा कार्यक्रम अगाडि बढाउन लागेको हो। यसैबीच हिमाली जिल्ला मुस्ताङको एक मतदाता स्थलमा भएको मतदाता संख्याले धेरैको ध्यान पनि खिचेको छ। मुस्ताङमा कुल 39 वटा मतदान केन्द्र तथा मतदान स्थल रहेका छन्। यहाँको 5 स्थानीय तहका 39 मतदान केन्द्र तथा मतदान स्थल मध्ये सबैभन्दा कम मतदाता वारागुङ मुक्ति क्षेत्र 3 समरस्थित समर आधारभूत विद्यालय मतदान केन्द्रमा छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार यहाँको मतदान स्थलमा जम्मा 36 जना मात्रै मतदाता छन्। एक मात्रै प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको जिल्ला मुस्ताङमा समरस्थित समर आधारभूत मतदान स्थलपछि बारागुङ मुक्ति क्षेत्र 5 साङता स्थित हिमाली आधारभूत मतदान केन्द्रमा पनि 39 जना मतदाता रहेको जिल्ला निर्वाचन अधिकारी लोकेन्द्र गेवालीले जानकारी दिए। साथै जिल्लामा सबैभन्दा बढी मतदाता घरपजोङ गाउँपालिका 4 जोमसोमको जनहित मतदान केन्द्रमा छन्। उक्त केन्द्रमा 689 जना मतदाता छन्। विक्रम सम्वत 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि मतदाता नामावली अद्यावधिक हुँदा मुस्ताङमा कुल 11,328 जना मतदाता कायम भएका छन्। घरपजोङ गाउँपालिकामा 6वटा, थासाङ गाउँपालिकामा 8वटा, लोकेघर दामोदर कुण्डमा 10वटा, बारागुङ मुक्ति क्षेत्रमा 9वटा र लोमाङथाङ गाउँपालिकामा 6वटा मतदान केन्द्र तथा मतदान स्थल कायम छन्। मुस्ताङको घरपजोङमा कुल 2492 मतदाता छन् भने जनहित मतदान केन्द्रमा 689 जना र सबैभन्दा कम मतदाता छैरो आधारभूत विद्यालयमा 81 जना रहेका छन्। थासाङ गाउँपालिकामा 2907 जना मतदाता छन्, जसमध्ये सबैभन्दा बढी जनआदर्श अमरसिंह माध्यमिक विद्यालय कोवाङमा 653 जना र सौरु आधारभूत विद्यालय सौरुमा सबैभन्दा कम 65 मतदाता रहेका छन्। माथिल्लो मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिकामा 1542 जना मतदाता छन्, जसमध्ये लोकेघर 1 चराङ स्थित चराङ आधारभूत विद्यालयमा सबैभन्दा बढी 319 र ढी आधारभूत विद्यालय मतदान केन्द्रमा 70 जना मतदाता रहेका छन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा 2376 जना मतदाता छन्, जसमध्ये जनशक्ति माध्यमिक विद्यालय कागबेनीमा 520 जना र सबैभन्दा कम समर आधारभूतमा 36 जना मतदाता छन्। माथिल्लो मुस्ताङको लोमाङथाङ गाउँपालिकामा 2011 जना मतदाता छन्, जसमध्ये सबैभन्दा बढी राष्ट्रिय आधारभूत विद्यालयमा 620 जना र सबैभन्दा कम दिव्यज्ञान आधारभूत चुमजुङमा 136 जना मतदाता छन्। यसैबीच निर्वाचन सुरक्षाका लागि तालिम पूरा गरेका 1,49,090 निर्वाचन प्रहरी बुधबारदेखि फिल्डमा खटिँदैछन्। निर्वाचन प्रहरीलाई आजदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा फौजसँगै चुनावी मैदानमा खटाउन लागि हो। नेपाल प्रहरीले 1,33,980 र सशस्त्रले 15,110 निर्वाचन प्रहरीलाई छनौट गरी तालिम दिइसकेको छ। यही माघ 18मा नियुक्ति पत्र लिएका उनीहरूले 10 दिनको तालिम मंगलबार सकेका छन्। निर्वाचनको समग्र सुरक्षा व्यवस्थापनको मुख्य जिम्मेवारी नेपाल प्रहरीले गर्ने गर्छ। विगतको मोडल अनुसार यसपटक पनि पहिलो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना खटाइने व्यवस्था मिलाइएको छ। तर आवश्यक परेको बेलामा सेना जुनसुकै घेरामा खटिनेछ। निर्वाचन सुरक्षाका लागि 21 माघदेखि नै नेपाली सेनाको परिचालन सुरु भइसकेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनैतिक दल र उम्मेद्वारहरूलाई तोकिएको समय सीमाभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गरी पेश गर्न पनि निर्देशन दिएको छ। मंगलबार आयोगमा बसेको बैठकले आगामी 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचनमा भाग लिएका सबैलाई फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गर्नुपर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका अनुसार निर्वाचन आचार संहिता 2082 को दफा 37 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम राजनीतिक दलहरूले आफ्नो निर्वाचन घोषणापत्र आयोगमा र उम्मेद्वारहरूले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ।